रचना वाचन।
तिनीहरूले खेल्न केटाकेटी खेल कोरेर लक्ष्मण रेखा देशभक्तिको सुरु गरे तिनीहरूले खेल्न केटाकेटी खेल। खेल्न आउँदा साथै ल्याएका थिए आआफ्नो परिचय। दोर्जेले ल्याएको थियो त्रिपिटक, मुन्धुम थियो पारुवाङको हातमा, नुसरतले बोकेकी थिए कुरान, बाइबल निकाल्यो झोलाबाट आइजेकले, हरिले बोकेको थियो गीता। राखेपछि चाङ लगाएर एकमाथि अर्को देखियो साँच्चै फुलमाथि निर्धक्क बसेको पुतली जस्तो, सातै रङले जीवन्त भएको इन्द्रेणी जस्तो, एउटै बाटोमा हिँडेका फरक अनुहारका यात्री जस्तो, पहाडबाट ओह्रालो लागेर मैदान चिहाएका नदी जस्तो। ग्रन्थहरू सिङ्गो पृथ्वी देखिए, ग्रन्थहरू सिङ्गो पृथ्वी देखिए, माटोमा विरासत उज्यालो भयो अस्तित्वको, संसारमा रहेन कतै पनि अँध्यारो घाम। मारेर अङ्गालो साटे स्नेह, मारेर अङ्गालो साटे स्नेह, हेरे सम्बन्धको संविधान, हेरेनन् रङ छालाको, नापे विचारको सत्व गिरिवन, नापेनन् आयतन अनुहारको। उनेर माला पत्र पत्रमा संस्कृतिको लगाए आफ्ना गलामा, भने नि यही त हो श्री देशको। छरिएपछि मैदानमा केटाकेटीहरू बिउ छरे जस्तो, आकाशले छातीभरि तारा सजाए जस्तो, भेडाको बथान खर्कैभरि छरिए जस्तो, मन नछरिने शर्तको पृथ्वी, मन नछरिने शर्तको पृथ्वी बोकेका थिए छातीमा तिनीहरूले, साझा आवाज बोले तिनीहरूले त्यसपछि, साझा आवाज बोले तिनीहरूले त्यसपछि, विरासत टिपेर इतिहासको बैखरीबाट हामी देश हुन, इतिहासको बैखरीबाट हामी देश हुन सकौँ, देश हाम्रो हुन सकोस् र हामी देश र हामीलाई देशले जन्माइरहोस् भोलिको इतिहासमा। कोरे कसैले चित्र माटोमा सगरमाथाको, बनाए कसैले मूर्ति मुछेर माटो बुद्धको, कोरे कसैले चित्रमा संस्कृति मिथिलाको, नाचे कोही देउडा नाच, नाचे कोही देउडा नाच, गाए कसैले तामाङ सेलो, गाए कसैले भोलाउलो र पडेली, मनसाउँदै सिमे भूमि कोही बसे धामी, थप्पडी बजाउँदै कोही नाचे साकेला, कोही गाउन थाले मुन्दुम। अर्घ चढाई रामदुलारीले छड्को, अर्घ चढाई रामदुलारीले छड्को, सेवाई बाणी नुसरतले रामजानको, देश बोकेर तिनीहरू रमाइरहे नाचिरहे नाङ्गै भए भावनामा, देश बोकेर तिनीहरू रमाइरहे नाचिरहे नाङ्गै भए भावनामा, अचानक एक हुल अभिभावकहरू मिसिए त्यहाँ तुफानी रफ्तारमा, अचानक एक हुल अभिभावकहरू मिसिए त्यहाँ तुफानी रफ्तारमा, भिन्न थाले आफू आफू नै छोराछोरी मिलेर बिग्रेको नाउँमा, भत्काइदिए केटाकेटीको एकताको सगरमाथा, निभाइदिए उनीहरूले बालेको सभ्यताको उज्यालो, च्यातिदिए चाङलाएका ग्रन्थहरू, उज्यालो अँध्यारोमा बिलायो, एक थान घामले ओकल्यो पीडाको सुसेली। अभिभावकहरूले लगे केटाकेटीहरूलाई तानेर आफ्ना घर, केटाकेटीहरूको आँखामा च्यातिएर वर्तमान रोइरहँदा उनीहरूले स्कुलमा पढेको माधव घिमिरेको गीत सम्झिए, ए कहाँबाट हेरौला संसार सन्ध्यालै नरहे। धन्यवाद।